नमस्कार सबैजनालाई र हाम्रो एपिसोड 14मा फेरि welcome छ सबैजनालाई। यो बुबाको च्यानलमा हामी हर हप्ता नेचर, साइन्स र हेल्थको बारेमा कुरा गर्दै ल्याएका छौँ र आज पनि केही एजेन्डा लिएर आएका छौँ र त्यसको बारेमा कुरा गर्नेछौँ। र रिसेन्टली मिजल्स आउटब्रेक भएको रहेछ र त्यसको बारेमा अलिकति गफ गर्नेछौँ, मिजल र टिबीको बारेमा। र माइक्रोप्लास्टिक पनि हामीले अस्तिको बारेमा कुरा गऱ्यौँ। आज पनि अलिकति त्यसको बारेमा अलिकति एक्स्ट्रा इन्फर्मेसन लिएर आएका छौँ। र फिडब्याक, धेरैजनाले फिडब्याक गर्नुभएको छ, दिनुभएको छ र त्यो फिडब्याकको के के भन्नुभएको छ त्यसको र प्रडक्टको अपडेट पनि छन्। ती सबैको बारेमा हामी कम्बाइन गरेर आज तपाईँहरूसँग सेयर गर्नेछौँ, के भइरहेको छ हाम्रो प्रडक्टको र के फिडब्याक आइरहेको छ र कसलाई अलिक राम्रो गरिरहेको छ, कसले के भन्नुभएको छ, तपाईँहरू सामने ल्याउनेछौँ। पहिले स्टार्ट गरौँ माइक्रोप्लास्टिक।
माइक्रोप्लास्टिक या माइक्रोप्लास्टिक। अब इन्ट्रेस्टिङली हामीले पहिले पनि यसको बारेमा अलिकति निकालेका थियौँ कुरो। हाम्रो खानामा, हाम्रो पानीमा आइसकेको छ, त्यो त अब डेली खाइरहेको रहेछौँ होइन। अब अहिले के पत्ता लागेछन् भने साइन्टिस्टहरूले स्पेसिफिकली यो रिसर्च गरेकै कुरो भन्न चाहेँ मैले, नेचर्स मेडिसिन भन्ने एउटा जर्नलमा पब्लिस गरेको छ, धेरैवटा छन् आर्टिकल। एउटा चाहिँ स्पेसिफिकली साइन्टिस्टहरूले के डिटेक्ट गरेछन् भने एउटा चम्ची स्पुन फुल अफ प्लास्टिक्स चाहिँ ह्युमन ब्रेनमा भेटियो अरे। अब अनि कतिको लिभरमा पनि भेटियो अरे, किडनीमा पनि भेटियो अरे। अब यही हो, अब धेरै अरू थोकको कज, अब डिमेन्सिया भयो, लिभर डिजिज भयो, किडनी डिजिज। अब अलिक स्केरी फ्याक्ट हो, तर अब यो चाहिँ एक्सट्रिमली कस्तो भइरहेको रहेछ भने एक्सट्रिमली जे चिज हामीले अब कन्ज्युम गर्ने चिजमा आइसकेछ। अब यो होसियार हुनु होला होइन, अब त्यही भन्न चाहेँ।
अनि नि यसमा त्यो माइक्रोप्लास्टिक कस्तो भन्नाले मोलिक्युल्स चाहिँ भेटियो भनेपछि अलमोस्ट फ्री रेडिकल्स, त्यो फ्री रेडिकल्सै भएर माइक्रोप्लास्टिक बडीमा भेटियो।
मोलिक्युल्स बडीमा भेटियो। अब त्यो भयो होइन, माइक्रोप्लास्टिक्स उयो भयो। अनि इन्ट्रेस्टिङली हेर्दै जाँदाखेरि अहिले नर्थ पोलमा पनि पुगेछ, साउथ पोलमा पनि, सबैतिर। अब आर्टिक भनेको जहाँ चाहिँ मान्छे नै छैन, त्यहाँको पानीहरू टेस्ट गर्दाखेरि त्यहाँ पनि छ प्लास्टिक्स।
मान्छे नै छैन, भनिसकेपछि त्यो आइसमा पनि प्लास्टिक भनिसकेपछि काहीँ संसारमा काहीँ रहेन प्लास्टिक बिना
प्लास्टिक पुगिसक्यो। प्लास्टिक बेकारको ठाउँ। अब शरीरमा पनि भेटिसक्यो मान्छेको भनिसकेपछि त अब यही रहेछ अहिले। यसो विचार गर्दै जाँदाखेरि कजै यही रहेछ मेन।
सबै थोकको कज
अब रोग जति अहिले हुँदैछ, डिमेन्सिया, क्यान्सर होइन, अब अरू खालका डिफ्रेन्ट डिफ्रेन्ट डिजिज एक्सट्रिमली हाई।
हाई रेटमा बढिरहेछ,
अनि हेर्दै जाँदाखेरि 20 इयर्स एगो र अहिलेको स्टेटिस्टिक्स हेर्दाखेरि भनेको त्यतिखेरको प्लास्टिक प्रोडक्सन र अहिलेको plastic production more than doubled भएको रहेछ
त्यतिखेरको भन्दा अहिले चाहिँ।
अनि अब त्यो भएपछि अब त्यो कहाँनिर डम्प गर्छन्, के गर्छन्, कसरी युज हुन्छ, त्यो प्रिटी मच अब सबै पानी हुँदी खानेकुरा हुँदी आइसक्यो।
अनि यसो पनि हुँदो रहेछ, त्यो मैले एकखेप हामीले एउटा प्रोजेक्ट गरेको थियो, जस्तै यो प्लास्टिकहरूको वेस्ट हुन्छ नि, यदि नजलाएर बरी गरेको छ भने ग्रेजुअली त्यो डिग्रेड भएर ब्रेकडाउन भएर अनि त्यो अर्थबाट चाहिँ के हुँदो रहेछ भने त्यो अर्थ मुनि त अब पानीको मुभमेन्ट भइरहन्छ नि त, हायर लेभलबाट लोवर लेभलतिर पानी बग्छ। अनि त्यो पानी बग्दाखेरि त्यो माइक्रोप्लास्टिक चाहिँ त्यो पानी सँगसँगै पानीमा डिजल्भ भएर भनौँ न, अब पानीकै मोलिक्युल्स भन्दा नि सानो भएर चाहिँ त्यसरी चाहिँ सिप हुँदै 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 अब कति वर्षमा चाहिँ त्यो जहाँनिर वाटर रिसोर्सेस छ, जहाँनिर चाहिँ हामीले अब त्यो पानी हामीले खाने पानीको रिसोर्सेसहरू हुन्छ, रिजर्भर भनौँ न, हो त्यहाँ पुग्दो रहेछ। अनि त्यहाँदेखि हामीले एउटा प्रोजेक्ट पनि गरेको थियो, तर लङ रनमा गर्दो रहेछ।
इभेन्चुली
अब भने चाहिँ आजभन्दा कति वर्ष अगाडि गाडेका प्लास्टिकका ती चिजहरू त त्यहाँ मुनि डिग्रेड भएर त्यो सिप हुँदै त्यो रिजर्भरतिर पनि पुगिसकेको होला। त्यही भएर पनि हाम्रो धारामा अब अहिले प्लास्टिक पानीमा पाउन थालिएको कारण हुनसक्छ।
हो। अनि हो त्यो एउटा अब आउटब्रेक त्यो त अलि अब नेक्स्ट पेन्डामिकै जस्तो भनौँ, अब यो सुरु भइसकेछ होइन, होसियार रहौँ।
भन्नतिर गएँ। अनि अर्ग्यानिक खाउँ, अलि नेचुरल चिज खाउँ, बुबाको चिया खाउँ जुनले चाहिँ फ्री रेडिकल्स फ्याँक्न हेल्प गर्छ होइन। अनि अब अर्को भनेको मिजल्स आउटब्रेक र टिबी आउटब्रेकको बारेमा अलिकति।
अनि मिजल्स आउटब्रेक रिसेन्टली टेक्ससमा भएको रहेछ र ओभर 350 केसेस निस्केको रहेछ। र यो मिजल भाइरस भनेको चाहिँ के हो भन्दाखेरि जुनले चाहिँ अब ऱ्यासेस दिँदो रहेछ, फिभरहरू, यो गाँठाहरू हुन्छ नि यहाँको, यो फुल्लिँदो रहेछ।
यहाँ यस्तो यस्तो
र यो धेरै पुरानो र ओल्ड भाइरस रहेछ, ओभर 1000 इयर्स इभल्भ भएको रहेछ भनेर। त्यही भएर केयरफुल हुनु होला। यो एयर अब हावामा हुने चिज हो, जस्तै कसैलाई भएको छ भने त्यो मान्छे त्यहाँ छ भने त्यो एयरमा एक घन्टा, ओभर एक घन्टा बस्न सक्दो रहेछ र कोही मान्छे फेरि त्यहाँ आयो भने त्यसलाई पनि भेट्न सक्ने सम्भावना रहेछ र भेरी डेन्जरस खालको भाइरस हो। र यो आउटब्रेक रिसेन्टली टेक्ससमा देखिएको रहेछ, ओभर 350 केसेस।
अनि एयरबर्न हो रहेछ होइन।
एयरबोर्न हो।
अनि यसको चाहिँ हुने भनेको
अनि यसको इन्ट्रेस्टिङली म एड गर्न चाहेँ, अब अलिअलि भ्याक्सिनेटेड हुनुहुन्छ भने चाहिँ त्यति साह्रै चाहिँ पार्दैन। युजली अब सबैले मिजल्सको भ्याक्सिन्स रेकमेन्ड गरेको हुन्छ, तर त्यो टेक्सासमा स्पेसिफिकली चाहिँ त्यो एरियामा त्यो भ्याक्सिन लाउँदैन रहेछन्।
लाउँदैन।
अब त्यो अलि धेरै उयो भएर अनि त्यो एउटा ग्रुपले अनि त्यसमा धेरैवटा डेथ केस पनि भएछ होइन।
एउटा ग्रुप
अनि अब त्यो चाहिँ आउटब्रेक अहिले भइरहेको छ। अनि अर्को टिबी आउटब्रेक।
टिबी आउटब्रेक पनि अब टिबी सबैलाई थाहा पनि छ होला टिबी कस्तो हुन्छ भनेर, साह्रै डेन्जरस खालको चिज हो, त्यो पनि सर्ने चिज हो र त्यो पनि आउटब्रेक अब रिसेन्टली धेरैवटा भाइरसको, यी मिजल्स र टिबी मात्रै पनि होइन, धेरै अरूको पनि आउटब्रेक रिसेन्टली न्युजमा तपाईँहरूले देख्नु पनि भएको छ होला। र यिनीहरूको सिम्टम धेरै डिफ्रेन्ट काइन्ड अफ हुन्छन् र फिल अलिक विक हुन्छ। स्पेसली टिबी भएको मान्छेलाई तपाईँहरूले जस्तै खोक्ने ओर्ने र लुते, अलिक लुते हुन्छन् मान्छे। युजली न्युट्रिसनहरू कमजोरी हुने मान्छेलाई झन् साह्रो पार्छ र त्यो टिबी आउटब्रेक पनि रिसेन्टली भएको रहेछ। मिजल्स र टिबी चाहिँ भेरी रिसेन्टली भएको रहेछ।
दुइटा आयो। फेरि यसो पनि हुन्छ, यो ट्युबरक्लोसिस भनेको धेरै एउटा लङ्सको हुन्छ, अनि कोही बेला बोनको नि टिबी हुन्छ, विभिन्न खालका टिबी हुन्छन् शरीरमा। त्यो पार्टिकुलर एरियामा चाहिँ त्यो ट्युबरक्लोसिस ब्याक्टेरियाले भनौँ अब उसको आफ्नो साम्राज्य बनाउँछ भनौँ न, खान थाल्छ बिस्तारै बिस्तारै। अनि सर्टेन स्टेज आएपछि टिबी क्योर नहुँदो रहेछ, त्यसको एउटा सर्टेन लेभल हुँदो रहेछ, त्यो सर्टेन स्टेजदेखि उता चाहिँ क्योर हुँदैन अरे टिबी, मान्छे अब जसरी भयो भने डेथ हुन्छ अरे होइन। तर अब अहिले त हुन त भ्याक्सिनहरू छन्, जस धेरै थोक छ होइन, प्रोटेक्टिभ छ, धेरै कुरोहरूमा प्रोटेक्ट हुन सकिन्छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ यो मिल्सेस भयो, ट्युबरक्लोसिस भयो, जे भए पनि बडीको इम्युन सिस्टम स्ट्रङ छ भने यी कुनै डिजिजले त्यति सजिलै एट्याक गर्दैन। आउँछ बडीमा त्यो जम्स पस्छ, तर त्यहाँनिर चाहिँ फेभरेबल उसलाई हुँदैन, अनि त्यो एन्टिबडिजले एट्याक गरिहालेपछि त्यो डिस्ट्रोय हुन्छ,
तर
बस्न सक्दैन।
बस्न सक्दैन। भने हामीले गर्नुपर्ने चाहिँ के रहेछ भने यो जसरी भए पनि इम्युन सिस्टम राम्रो राख्नु पर्यो। अघि कुरो गर्नुभयो माइक्रोप्लास्टिकको, यो माइक्रोप्लास्टिक भनेको चाहिँ त्यो मोलिक्युल्स फर्म हुन्छ, फ्री रेडिकल्स हो। अहिले चाहिँ धेरै डक्टरहरूले, अब हामीले त धेरै अगाडिदेखि कुरो गरिरहेको छौँ यसको बारेमा, अहिले चाहिँ मेडिकल डक्टर्सहरूले पनि अलिअलि रिकग्नाइज गरेर माइक्रोप्लास्टिकको कुरो गर्न थालेको मैले कता कता देख्न थालिरहेको छु। तर अहिले भर्खर रियलाइज हुँदैछ उनीहरूलाई, उनीहरू एकदमै एकदम भनौँ न बिजनेसमा व्यस्त छन्, कसरी दबाई बेच्नेमा मात्रै व्यस्त छन्। तर वास्तविक चाहिँ यो यसको बारेमा हामीले इन्टेन्सिभ रिसर्च गरेको हुनाले गर्दा यो माइक्रोप्लास्टिक भनेको चाहिँ one of the most dangerous भनौँ न free radicals that is already spread all over the world. अनि अब त्यसले चाहिँ के गरिरहेछ भनेदेखि सम्पूर्ण हाम्रो शरीरमा विभिन्न खालका रोग ल्याउने कामै माइक्रोप्लास्टिकद्वारा भइरहेछ, किनभने त्यो फ्री रेडिकल्सको फर्ममा हाम्रो बडीमा त्यसले टक्सिन्स बढाइरहेको छ। लिभर डिजिज, किडनी डिजिज, तपाईँको चाहिँ heart disease, brain disease, dementia, Alzheimer, Parkinson's, विभिन्न त्यहाँ जेनेटिक पनि छन्, जेनेटिक डिजिजहरू, तिनीहरू कतिवटा बिमार त जेनेटिकली पनि आउँछ। प्लस अब अहिले चाहिँ जेनेटिकदेखि बाहिर गएर चाहिँ ती फ्री रेडिकल्सहरूले कज गरिरहेछ भने हाम्रो एउटै मात्रै उपाय छ कि यहाँनिर यसलाई कसरी अब त्यो चाहिँ डिटक्सिफाई गर्ने। त्यो डिटक्सिफाई हामीले गर्न सक्यौँ भने हामी बच्यौँ, नभएदेखि ग्रेजुअली हामीलाई भनौँ अब डिजिजहरूले सताउन थालिहाल्छ। अनि अहिले के पनि भइरहेछ भने मसिना मसिना हाई स्कुलका नानीहरू, 9th grade, 10th grade, 8th ग्रेडका नानीहरूको विभिन्न खालको सर्जरीहरू भइरहेछ। प्रब्लम एकदम त्यो प्लास्टिकको कारणले गर्दाखेरि वेट पनि उनीहरूको अननेसेसरी वेट, ओभर वेट हुने। अनि त्यहाँदेखि प्लस अब उनीहरूको प्रायः गरेर अहिलेका न्यू जेनेरेसनले चाहिँ बाहिरको खानेकुराहरू मन पराउँछन्, घरमा आफूले पकाएर भरिसके अब हामी त अर्ग्यानिक खाने कोसिस गर्छौँ नि त, घरमा जे जस्तो ल्यायो भने प्लास्टिक कम हुन्छ। अब त्यो बजारको सबै कुराहरूमा बेसी जस्तो प्लास्टिक फ्री रेडिकल्स भनौँ न, माइक्रो प्लास्टिक बढी मात्रामा हुन्छ, किनभने सबै कुराहरू तिनीहरूले प्लास्टिकमा स्टोर गरेको हुन्छ। तेलदेखि लिएर गएर मिटदेखि लिएर गएर तपाईँको जे जे खाने अब चिजबिजहरू छ बजारमा एभाइलेबल होइन, दोकान हुँदो प्लास्टिकमै हुन्छ। त्यो कारणले पनि अब त्यो अलरेडी प्लास्टिक छ, तीमाथि प्लास्टिकै कन्टेनरमा त्यहाँको नि त्यो डिजल्भ त हुने नै भयो मोलिकुल्सहरू होइन, त्यो कारणले गर्दाखेरि बढी मात्रामा हुन्छ। अब सुपर ड्राई चिजहरू छ भने प्लास्टिक मोलिकुल्सहरू डिजल्भ हुने चान्सेस कम्ती हुन्छ। एकदमै सुपर ड्राई चिजहरू लगाइयो प्लास्टिकको कन्टेनरमा भने त्यो चाहिँ डिजल्भ हुने चान्सेस कम्ती हुन्छ। नभएदेखि अब जस्तै लिक्विड छ त्यहाँ, ए भनौँ लिक्विड छ, अलिक लिक्विडी खालको फुडहरू छ, अथवा सावर खालको फुड छ, अथवा एकदमै त्यो एसिडिक टाइपको फुड छ, बेसिक टाइपको फुड छ भने त्यो प्लास्टिक ग्रेजुअली डिजल्भ हुन्छ त्यही फुडमा। र अहिले त्यो चाहिँ कारणले पनि प्लास्टिक, माइक्रोप्लास्टिक फुडमा कन्टामिनेट भइरहेछ। तर अब अलरेडी रिसर्चले देखाइसक्यो कि होल वर्ल्डमै माइक्रोप्लास्टिक स्प्रेड भइसक्यो भनिसकेपछि हामीले प्लानेटै पोल्युट गरिसकेछौँ।
गइसक्यो।
र अनि
अब तर अहिले एकछिन है बोल, तर अहिले वालमार्ट हुँदो हटाउँदैछ, रियलाइजेसन चाहिँ भएको छ,
त्यसले
रियलाइज हुँदैछ।
हटाउँदैछ, तर अब त्यो टु लेट भइसक्यो।
अलि
अनि धेरै अब लामो भइसक्यो, जस्तै ब्याक्टेरियाहरू पनि इभल्भ भएर सर्भाइभ थ्राइभ गर्न थालिसक्यो। अस्तिको पालि हामीले त्यसको बारेमा पनि कुरा गरेको थियौँ, पेन्डेमिक, पोसिबल पेन्डेमिक भनेर। र ब्याक्टेरियाहरू थ्राइभिङ गर्ने यो इन्भाइरोमेन्टमा हुन थाल्यो भने के हुन्छ भन्दाखेरि हामी सजिलै सर्ने ओर्ने हुनसक्छ, स्पेसली त्यो इन्भाइरोमेन्ट क्रिएट भएपछि जिउमा।
अनि त्यो त महामारी अस्ति नै हामीले कुरा गऱ्यौँ नेक्स्ट पेन्डेमिकको बारेमा। अब त्यो प्लास्टिक, माइक्रोप्लास्टिक हाम्रो बडीमा प्रशस्त मात्रामा हुने बित्तिकै ग्रेजुअली अब त्यसलाई फलो गर्दै त्यो ब्याक्टेरिया अब फैलिने डर हुन्छ होइन, पानीमा फैलिने डर भयो। त्यहाँदेखि गएर अब तपाईँको चाहिँ हामीले खाएको बडीमा बढी ग्रेजुअली पानीमा आउँछ, पानीबाट हाम्रो बडीमा जान्छ, बडीमा गएपछि फुडमा पनि आउने भयो, अनि ग्रेजुअली गएर महामारी फैलिने सम्भावना छ।
फुडमा भयो।
अनि अब कुनै अहिलेसम्म त्यो ब्याक्टेरियालाई किल गर्ने एन्टिबडिजहरू, एन्टिबडिज होइन भनौँ न, एन्टिबायोटिक निकालेको छैन।
एन्टिबायोटिक।
छैन।
अनि अब हाम्रो बडीको एन्टिबडिज इम्युन सिस्टम स्ट्रङ छ भने र अनि त्यहाँदेखि हामीसँग चाहिँ त्यो फ्री रेडिकल्स न्युट्रलाइज गर्ने कुनै चिजहरू छ भने चाहिँ हामी अलि सेफ साइडमा जान सक्ने रहेछौँ होइन
हो।
भन्दै अब
नेक्स्ट के छ हाम्रो फिडब्याकमा जाउँ।
फिडब्याकमा हो।
फिडब्याकमा जाउँ ल। अब अलिकति फिडब्याकको बारेमा कुरा गरौँ। फिडब्याक चाहिँ अब हाम्रो धेरै नै छ। अब अहिले त हाम्रा कस्टमरहरू कमसेकम 500 भन्दा माथि हुनुभएछ होइन। अहिले हामीले एक्सेल सिट हेर्दाखेरि ओभर 500 कस्टमर्स भएकोले गर्दाखेरि 500 समथिङ छ, 21 न कति पुगेको रहेछ कस्टमर्सहरू होइन। अनि अब उहाँहरूबाट आएको फिडब्याक सबैसँग हप्तै पछि भेट्न पनि अब गाह्रो हुन थाल्यो र पनि अब 15-20 जनालाई चाहिँ म फोन गरेर कन्ट्याक्ट गर्दैछु र उहाँहरू कतिले चाहिँ आफै पनि भोलिन्टरीली मलाई मेसेजमा लेखेर पठाउनुहुन्छ फिडब्याकहरू के के हुँदैछ, कस्तो हुँदैछ औषधिले। अनि अब यहाँ त्यही आधारले मैले यो फिडब्याक यहाँ तयारी गरेको छु। म अब यसको बारेमा क्लियरली म तपाईँहरूको अगाडि राख्छु। भन्नाले अहिले कफ, खोकी, एक दुईजना कस्टमर चाहिँ हाम्रा 15-16 वर्ष भएको रहेछ खोकेको, 15-16 वर्ष चाहिँ खोकिरहनु भएको रहेछ। न त्यो खोकी गयो, कुनै मेडिकल दबाई औषधिले पनि नगएको, अब के भएर लागेको खोकी, त्यो खोकी दबाई दिन्छ, एक दिन यसो जाति भएको जस्तो गर्छ, भोलिपल्ट सुरु हुन्छ, त्यस्तो भएर बस्नु भएको रहेछ। अनि जहिले ब्रिदिङ गर्दा पनि स्याहार स्याहार आवाज आउने क्या, आवाज यस्तो खालको आउने, अनि ब्रिदिङ त्यो होल भनौँ न अब त्यो लङ्सको त्यो विन्ड पाइपमै केही खास किसिमको म्युकसहरू जमेको जस्तो हुने, अनि त्यहाँदेखि अब सुत्न नि गाह्रो हुने, अनि अब सुत्दाखेरि नि खोकी लाग्ने, यसरी सुतेँ भन्दाखेरि अब त्यो खोकी लागिहाल्ने, यसरी उत्तानै परेर सुत्दाखेरि खक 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 हुने, सुत्नै नसक्ने। यस्ता खालका दुई चारजना हाम्रा पेसेन्ट्स हामीसँग आउनुभयो। अनि उहाँहरूको अर्को प्रब्लम चाहिँ के पनि थियो रहेछ भने यो एरियामा प्रायः गरेर यो घाँटीको एरियामा ढुङ्गा जस्ता ट्युमर भनौँ न, अब ढुङ्गो जस्तो छ, के हो के हो गाँठा, त्यस्ता गाँठा भएकाहरू नि कस्टमर हाम्रोमा आउनुभयो। अनि त्यहाँदेखि उहाँहरूले लगेर ट्राई गरेको 15 दिनमा लगेर खाएको 2 दिनदेखि उतै खोकी चाहिँ अब घट्दै घट्दै गएछ। अनि त्यो ट्युमरहरू नि ग्रेजुअली 2 हप्ता खाँदा चाहिँ यो बुबाको जडीबुटी चिया बिहान बिहान पिउन थाल्दाखेरि एक टाइम मात्रै त्यही पनि खाँदाखेरि चाहिँ तपाईँको त्यो गाँठा पनि गयो, अहिले खोकी पनि हरायो, त्यो स्याहार स्याहार पनि हुन छोड्यो भन्ने खालको भन्नुभएको छ दुई चारजनाले। अनि त्यसै गरेर अर्का दुई तिनजनाको चाहिँ के रहेछ भनेदेखि कस्तो भने खाना मन नलाग्ने, एकदमै अमन हुने, खाना लिन बस्दा नि नखाउँ नखाउँ हुने, जबरजस्ती कोचिएर खानुपर्ने अलिकति थोरै होइन, अनि टोइलेट गर्नै नहुने, भुँडी ढुस्स हुने, अनि टोइलेटमा गएर बसेर मुर्छै परुला झैँ कन्दा पनि टोइलेट नआउने। अनि बाइचान्स आइहाल्यो भरे अन्तिममा 1-1.5 घन्टा पछाडि भने आउँदाखेरि त्योसँग ब्लड आउने, हस्पिटलमा गएर गर्दाखेरि मलम दिएर पठाउँदो रहेछ, मलम लगाएर पनि अब त्यो पोसिबल त्यो कन्नै पऱ्यो, त्यो मजाले त्यसरी जाने भएन। अनि कस्तो पीडामा बस्नु भएको रहेछ, मर्नु नबाँच्नु भएर उहाँहरूले लगेर खाएको निन्द्रा पनि त्यस्ता, फेरि त्यस्तो अवस्थाका पेसेन्टहरूलाई चाहिँ निन्द्रा पनि लाग्दो रहेछ, सुत्न पनि मजाले नसुत्ने। अनि यो बुबाको जडीबुटी चिया पिउन थालेपछि उहाँहरूको पनि त्यो दिशाको त्यो त्यसको त्यो मलम पनि लाउनु परेन, केही गर्नु नि परेन, ब्लिडिङ पनि हुन छोड्यो, खाएको हप्ता दिनदेखि उता एकदम आनन्दले एकदमै मजाले अब दिशाहरू जान थाल्यो, खाना रुचि हुन थाल्यो, मिठो निन्द्रा लाग्यो भनेर भन्नुभएको छ दुई चारजनाले। त्यस्तै गरेर तिन चारजनाको चाहिँ के रहेछ भने स्लिपिङ डिसअर्डर, अस्ति पनि मैले भने त्यस्ता खालका थियो, अर्कैलाई सोधेर अहिले दुई चारजना अरूले भनेको, पहिले पनि अस्ति नै दुई चारजना अर्को ग्रुपबाट भनेको थियो, यो चाहिँ अर्कै ग्रुपबाट फेरि अहिले आएको कुरो हो। निन्द्रा डिसअर्डर अरे क्या, सुत्नै नहुने, सुतेपछि छटपट्टि हुने, एकदमै दिनभरि काम गरेर थाकेर आउँदा पनि निन्द्रा नलाग्ने। अहिले उहाँहरूले यो जडीबुटी बुवाको जडीबुटी चिया पिउन थालिकन साह्रै मिठो निन्द्रा आनन्द भन्ने खालको कुरो आएको छ। अनि दुई चारजनाको चाहिँ यो अस्तिको ग्रुपमा पनि ब्लड प्रेसर र सुगर नर्मलाइज भएका धेरैजना हुनुहुन्थ्यो। अहिलेको ग्रुपमा पनि मैले जससँग गफ गरेँ उहाँहरूले भनेअनुसार उहाँहरूको ब्लड प्रेसर र सुगर पनि एकदमै नर्मल भयो र कतिले चाहिँ अब दुई चारजनाले चाहिँ दबाई नै छोड्नु भएछ, प्रेसरको दबाई टोटली गिभ अप, उनीहरूले लिँदै लिनुहुन्न अहिले चाहिँ भन्ने खालको कुरो आएको छ। अनि अब त्यस्तै गरेर कन्स्टिपेसन र ब्लिडिङका धेरैजना पेसेन्ट हुनुहुन्थ्यो, उहाँहरूको त्यो कन्स्टिपेसन पनि क्लियर भयो एकदम टाइममा, ठ्याक्कै बिहान जुरुक्क उठेपछि केही खानु नि परेको छैन, केही छैन, रेस्टरुम जाँदा सरक्कसँगले टोइलेट लाग्छ, त्यो एउटा। अनि अर्को ब्लिडिङहरू हुनेहरूको ब्लिडिङ पनि बन्द भएछ भन्ने कुरो गर्नुभएको छ। कसै कसैलाई चाहिँ साह्रै नै एकदमै टेन्सन औडा हुने अरे क्या, दुई चारजनाले के भन्नुभएको छ भने एकदमै डिप्रेसिभ मोड हुने अरे, आफूलाई कति नै ह्याप्पी हौँ भनौँ ह्याप्पिनेसै नआउने अरे क्या, एकदमै डिप्रेसिभ हुने, अनि त्यहाँदेखि प्रब्लम भएको जस्तो गर्ने, विभिन्न सोचाइले एकदमै सताउने होइन, नेगेटिभ सोचाइहरू बेसी दिमागमा आउने हो। त्यस्ताहरूले लगेर यो पिउन थालेपछि 2-4 दिनदेखि उतै नै त्यो सोचाइहरू हराएको छ, अहिले एकदम आनन्दको जीवन बितेको अनुभव भइरहेछ भन्नुभएको छ। अनि कसैको एन्जाइटी पनि गएछ, एन्जाइटी भएर नि अत्तालिने, के गरौँ र कसो गरौँ हुने, काहीँ पुरै खलखल पसिना आउने, काहीँ बोल्नु पऱ्यो भने थरर कामै छुट्ने, त्यस्ता खालका दुई चारजनाले फेरि के भन्नुभएको छ भने उहाँहरूको त्यो प्रब्लम हरायो भन्नुभएको छ। भनेपछि त्यो एन्जाइटी गन भनेर भन्नुभएको छ। त्यो हाम्रा क्यान्सर पेसेन्ट 15-16 जना कति हुनुहुन्छ, उहाँहरूले लगेर ढुक्कै यो चिया खाइरहनु भएको छ। उहाँहरूले भन्नुभएको छ उहाँहरूलाई बेटर फिल भइरहेको छ, होप अफ लिभिङ भन्ने खालको नि। अब कतिले केमो दिनुभएको छ, कतिले चाहिँ अब भनौँ केमो दिने टाइमै भएको छैन, उनीहरू लाइनमा हुनुहुन्छ होइन। त्यो लगेर यो लगेर खान थालिकन पुरै त्यो क्यान्सरै छैन मेरो बडीमा जस्तो फिल हुनु भएको छ भन्ने खालको कुरो गर्नुभएको छ यहाँ। अनि एएलएस पेसेन्ट हाम्रा 5-6 जना हुनुहुन्छ, एएलएसको पनि बेटर इम्प्रुभमेन्ट भयो।
धेरै राम्रो भयो, अहिले मुभमेन्टहरू एकदमै बडीको सबैतिर हुन थालेको जस्तो अनुभव भइरहेछ भन्ने खालको न्युरो जेनेरेटिभ डिजिज, यो चाहिँ अब अलिकति न्युरोन भनौँ न बडीको न्युरोनहरू ड्यामेज भएको कारणले हुने बिमार हो। त्यो भने चाहिँ न्युरोनहरूलाई यसले राम्रो गरेर रिपेयर गर्छ बुबाको जडीबुटी चिया भन्नेले भन्ने कुरो पनि यहाँ पत्ता लाग्छ। उहाँहरूको बेटर फिल भयो भन्नुभएको छ। धेरैजना माइग्रेनका पेसेन्टले माइग्रेन चाहिँ कम्प्लिटली गयो भन्नुभयो। अस्तिको ग्रुपमा पनि त्यसै भन्नुभएको थियो, हिजो अस्तिको ग्रुपमा पनि त्यसै भन्नुभएको थियो होइन, माइग्रेन हुनेले लगेर खाएर। अहिलेको ग्रुपले पनि माइग्रेन चाहिँ फेरि फर्केर आएको छैन भन्नुभएको छ।
कन्सटेन्ट फिडब्याक त्यही नै।
कन्सटेन्ट फिडब्याक, कतिवटा फिडब्याक हाम्रा सेम टु सेम आइरहेछन् होइन। प्रायः गरेर ती पहिले भन्नेहरूले जुन जुन कुरो प्रब्लम उनीहरूको कमनली प्रब्लम प्रायः गरेर सबैको यही प्रब्लम हुँदो रहेछ होइन। अनि त्यहाँदेखि अहिले गएर ती फिडब्याकहरू प्रायः गरेर अस्तिकासँग मिल्नेछन्। अनि त्यसै गरेर अब हाम्रो प्रोडक्ट चाहिँ अहिले एकदमै लिमिटेड हुँदै गइरहेछ, किनभने रिसोर्सेस कम छ अनि डिमान्ड साह्रो हाई भयो होइन। हामीलाई अहिले कमसेकम 521 हाम्रा कस्टमर छन्, उहाँहरूलाई हामीले डबल अहिले पुर्याउन पनि निकै गाह्रो भइरहेछ होइन, किनभने डिमान्ड एकदमै हाई भइरहेछ, बढेको बढेकै छ। उहाँहरूले पनि एकैजनाले सकिन्छ भनेर तिन चार तिन चारवटा पिस किन्न खोजिरहनु भएको छ। तर मैले अहिले दुईदेखि लिएर गएर म्याक्सिमम् 3 पिसदेखि उता अर्डर नगर्नु भन्ने खालको कुरो पनि गरिरहेको छु होइन धेरैजनालाई। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रोमा 2 पिस म्याक्सिमम् गर्नु होला। पहिलेको कस्टमरहरूले आफ्ना लागि भनेपछि जस्ट 2 पिस म्याक्सिमम् अर्डर गर्नुहोला, 2 पिसदेखि बेसी नगर्नुहोला, किनभने हामीसँग रिसोर्सेस अलिक कम्ती छ, सबैलाई पुर्याउनु पर्छ होइन। किनभने यसको अब डिमान्ड हाई भयो, यो वर्क गर्छ। हामीले गरेको रिसर्च, हाम्रो रिसर्च यति इन्टेन्सिभ रिसर्च गरेर हामीले फर्मुला जुन तयार गऱ्यौँ यसको, र अनि हामीले जुन खालका जडीबुटी हामीले खोजेर रिसर्च गरेर तिनीहरूको साइड इफेक्टहरू छ कि छैन स्टडी गरेर, अनि त्यहाँदेखि त्यसलाई चाहिँ भनौँ अब पुट टुगेदर कुन रेसियोमा पुट टुगेदर गर्दाखेरि पर्फेक्टली वर्क गर्छ भन्ने रिसर्च गरेर यो हामीले बनाएको हुनाले गर्दाखेरि यसले वर्क गर्छ। अब यो नर्मल मान्छेले खाने, हामी नर्मल मान्छेले हामी सबैले पिउने चिया अब मजाले बिहान बेलुका पिउँदा हुन्छ यसरी होइन। अनि अब यो चिया आनन्द र मिठोका लागि खान्छौँ, डेलिसियस छ, at the same time super पावरले काम गरे जस्तो बडीलाई गरिरहेछ। तपाईँको सबै फ्री रेडिकल्सहरू डिस्ट्रोय गरिरहेछ, लिभरको डिजिज फिक्स गरिरहेछ, हार्ट डिजिज फिक्स गरेको छ, ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल घटाइराखेको छ, तपाईँको चाहिँ किडनीको क्रिएटिनिन लेभल एकदम नर्मल राखिरहेछ, अनि त्यहाँदेखि लगेर गएर भएको नभएको डिजिजहरू सबै क्योर गरिरहेछ। त्यसले गर्दाखेरि यो रिसर्च बेस्ड टी भएकोले गर्दा अलिकति पैसा पनि धेर छ, किनभने दबाई धेरै छन् त्यहाँ, औषधिहरू जडीबुटीहरू धेरै छन्। अनि त्यसले गर्दाखेरि हो एउटा कुरा। अर्को कुरो चाहिँ के भनेदेखि यसले वर्क गर्छ। हामीहरूले रिसर्च प्लस भनौँ यसलाई प्र्याक्टिसमा ल्याएर हामीले पेसेन्ट्सहरूलाई टेस्ट गरेर सबै गर्दाखेरि यसले वर्क गरेको छ र तपाईँलाई नै वर्क गर्छ। तर अब अहिले चाहिँ हामीसँग धेरै लिमिटेड छ र अनि त्यहाँदेखि अब अति आवश्यक छ तपाईँलाई भने हामीले जसरी नै उपलब्ध गर्न अब बाध्यता हुन्छौँ होइन। आवश्यक छ भने अर्डर गर्नुहोला, नभएदेखि हाम्रा यी 521 जुन जुन कस्टमर छन् यिनीहरूलाई चाहिँ हामीले जसरी पनि उहाँहरूले लिइरहनु भएको छ, 2 महिनासम्म हामीले पुर्याउनुपर्छ जसरी भए पनि होइन। त्यहाँदेखि उता अलिक प्रशस्ति आउँछ यो रिसोर्सेसहरू पनि। अहिले त रिसोर्सेस विन्टरमा नहुँदो रहेछ नि त।
केही
भुटानमा कन्ट्याक्ट गरेँ, इन्डियामा कन्ट्याक्ट गरेँ, मैले विभिन्न ठाउँमा कन्ट्याक्ट गरेँ, कति ठाउँ चाहिँ अब अहिले रिसोर्सेसै छैन, सुक्खा छ।
सबै सुक्को हो नि त विन्टर।
अनि त्यसले गर्दाखेरि हामीले यो रिसोर्सेस पाउन अलिक गाह्रो परेकोले गर्दाखेरि हामीलाई सबैलाई अहिले अब भनौँ न समग्र रूपमा पुर्याउन अलिक गाह्रो परिरहेछ। तर अब यो आउने समरदेखि उता चाहिँ हामी अलिकति हाई क्वान्टिटीमा र मेटेरियल्स हामी कलेक्सन गरेर अथवा डिमान्ड अर्डर गरेर हामी रिजर्भ गरेर राख्नेछौँ र अर्का सालदेखि चाहिँ तपाईँहरूलाई भनौँ जुनदेखि उता प्राय गरेर प्रशस्ति मात्रामा हामी प्रोडक्सन गर्न सक्छौँ। अब त्यस्तै गरेर सञ्जीवनी बुटी एकदमै लिमिटेड छ, गाह्रो पर्छ। अनि अर्को कुरो हाम्रो के छ भनेदेखि हामीले बिजनेस मात्र, हामीले बिजनेस प्रकारले यो सोचेकै छैन। अब अहिले कतिजनाले के पनि गर्छन् भने डेट गएका सामानलाई डेट अपडेट गरेर कति दोकान हुँदो इन्डियन भयो नेपाली पसल हुँदो भयो बेचिरहेका छन् होइन। हामी त्यस्तो गर्नेवाला छैनौँ। हामीसँग जडीबुटी छैन भने हामी स्टप गर्छौँ बरु, तर हाम्रो यो प्रडक्टमा कुनै जडीबुटी पनि कम्प्रोमाइज हुँदैन। त्यो एउटा जडीबुटी पुगेन भने हामी हल्ट गर्छौँ, तपाईँलाई हामी दिँदैनौँ। किन दिँदैनौँ भने त्यो पुरो छैन, त्यो जडीबुटी पुरा छैन भने हामीले दिनु भनेको त हामीले त्यो चिटिङ गर्नु हो नि,
इफेक्टिभ पनि हुँदैन।
इफेक्टिभ पनि हुँदैन, चिटिङ गर्नु हो, कसैलाई चिटिङ गर्न सक्दैनौँ हामी। र त्यसले गर्दाखेरि त्यो मेटेरियल्सहरू ठ्याक्कै हुँदाखेरि अब हामीसँग प्रोडक्ट एभाइलेबल छ भने त्यसमा 100% सबै मेटेरियल छ। हामीले भन्यौँ प्रोडक्ट छैन है अहिले अर्डर नगर्नु होला भन्यौँ भने तपाईँलाई त्यो प्रोडक्टै एभाइलेबल हुँदैन, भयो भने पर्फेक्टै हुन्छ। हामी त्यसमा तलमाथि गर्नेवाला छैनौँ, हामी दिन्छौँ एकदम शुद्ध सही जुन प्रकारले हाम्रो फर्मुला हामीले तयार गरेको छ त्यो फर्मुलामा जुन जुन रेसियोमा ती जडीबुटीहरू मिसाउनु पर्ने हुन्छ त्यो हामी मिसाएर मात्रै तपाईँहरूलाई मेल गर्छौँ अथवा वितरण गर्छौँ, नभएदेखि हामी गर्दैनौँ। किन गर्दैनौँ भने त्यो एफेक्टिभ हुँदैन। अनि त्यो चाहिँ एउटा के पनि हो भने हामी एउटा सही कर्म गर्ने मान्छे, त्यसले गर्दा हामी कहिल्यै पनि अब नम्बर 1 त हामी टिचर, एउटा वर्ल्ड लेभलमा एजुकेसनहरूलाई वितरण गर्दै आउने, राम्रो कुरा सिकाउँदै जाने होइन विद्यार्थीहरूलाई। अब हामी स्कुल युनिभर्सिटिजतिर पनि एकदमै सही कुरो सिकाउँदै अनि अब रिसर्च बेस्ड आधारले हामी कुनै चिजहरू ल्याउँछौँ, प्रोडक्ट प्रस्तुत गर्छौँ भने पनि त्यो रिसर्च बेस हुन्छ। अनि त्यसमा भएन अब कुनै स्टेटमेन्ट हामी बनाउँछौँ भने पनि त्यसमा साइन्टिफिक रिजनिङ हुनुपर्छ। हामी त्यो हाउडीको कुरा गर्न पनि सक्दैनौँ र मिल्दैन पनि हामीलाई। अब नम्बर 1 त्यो हाम्रो एउटा प्रोफेसनले भयो। अर्को कुरो के भने हाम्रो अब एजुकेसन पनि अब डक्टरेट लेभलको एजुकेसन भएकाले गर्दा हामीले जताभावी जेसुकै गर्न पनि मिल्दैन होइन। जुन अब नेपालतिर कतिजनाले जेसुकै मिसाएर जडीबुटी भनेर बेचेका छन्, तर हामीलाई त्यो गर्न मिल्दैन, हामी गर्न सक्दैनौँ त्यस्तो।
अनि अब हामीसँग को को कस्ता मान्छे आउँछन् भन्दा लास्ट रिजोर्टमा अब केही सल्युसन नभएर उनीहरूको चाहिँ लास्ट अब होप भनेर आउँछन्। त्यही भएर यो इफेक्टिभ भएन भने हाम्रो लागि एक्सेप्टेबल हुँदैन। त्यही भएर हामी कन्टेन्ट र क्वालिटीमा कहिल्यै कम्प्रोमाइज गर्दैनौँ।
कम्प्रोमाइज गर्दैनौँ। र हाम्रो त्यस्तो छ कुरो, कतिजनाले सोच्नु भएको होला त्यो नेपाल आउँदो इन्डिया आउँदो जताभावी जेसुकै ठोकठाक गरेर यसो यो लु है यो यसको दबाई भनेर बेचेको जस्तो लाग्नुहुन्छ होला, तर लाग्छ होला, तर तपाईँहरूलाई होइन, यो वेल रिसर्च्ड प्रडक्ट हो। सुपर हाई इन्टेन्सिभ रिसर्च गरेर हामीले फर्मुला सहितसँग तयार गरेको, अनि त्यसमा भएन जेन्युनिटी त्यस्तै छ। अब अन्ली डिफरेन्स के छ भनेदेखि यो हरियो बट्टामा भनेको जस्ट प्रिमियम छ, यसमा प्रिमियम क्वालिटी छ। तपाईँले चिया यसरी खाँदाखेरि यसको स्वाद पनि छ, जडीबुटी पनि यहाँ जति लेखिएका छन् ती सबै छन्, वर्क पनि यहाँ जति बेनिफिट लेखिएछ त्यो गर्छ, तर तत्कालीन नगर्ला, अब लाग्छ हप्ता दिन 15 दिन तपाईँलाई चाहिँ त्यो एफेक्टमा आउन भने यसको काम त्यो हो, यो हरियो बट्टाको। अब गएर तपाईँले यदि सुपर प्रिमियम मगाउनु भयो भने त्योभन्दा अलिक फास्ट रियाक्ट गर्छ यसले, भनौँ अलिकति कन्सन्ट्रेसन हाई भएकोले अलिक छिटो गर्छ, अनि अलिक छिटो गर्ने भएकोले गर्दा दाम पनि मुको छ, कन्सन्ट्रेसन पनि हाई छ यसमा होइन। अब गएर तपाईँले यो अल्ट्रा प्रिमियमको चाहिँ तपाईँले यदि अर्डर गर्नुभयो अथवा कसैले लगिरहनु भएको छ, खाइरहनु भएको छ भने यो चाहिँ इमिडिएट, किनभने हाई कन्सन्ट्रेसन प्राइस पनि त्यही अनुसारको छ, त्यसले गर्दाखेरि यसले चाहिँ इमिडिएट वर्क गर्न सुरु गर्छ। मोस्टली हाम्रो अहिले एकदमै लग्जरी रूपमा, जसलाई अब बिहानको चिया कफी पनि खान्न म, केही पनि खान्न, अरू चिया पनि लिन्न, मलाई चाहिँ एकजना एकदमै लग्जरी टाइपको टी बिहान एकखेप खान पाऊँ भन्ने खालका मान्छेहरूले लान्छन् यो चाहिँ होइन। अनि अर्को कुन ग्रुपले लगिराखेको छ भने अब cancer third stage fourth stage cancer हुनेले उहाँहरूलाई यसले एकदमै सुपर हाई राम्रो गरेको हुनाले गर्दा अल्ट्रा लगिरहनु भएको छ। धेरैले चाहिँ अब क्यान्सर पेसेन्टले अहिले खाइरहनु भएको छ यो र यो रातो। अनि कति क्यान्सर पेसेन्टले यही पनि खाइरहनु भएको छ उनीहरूको फाइनेन्सियल स्ट्याटस अनुसार होइन। अनि अब धेरै जस्तोले चाहिँ यो लगिरहनु भएको छ। अब कसैलाई कस्तो छ भने हामी जहिले पनि हामीलाई कस्तो हुँदो रहेछ भने एउटा मोडरेटले हुँदैन क्या, कोही बेला अलिकति हाई लेभलको चाहन्छौँ नि। अब हामी एउटा सिम्पल के भनौँ न, अब प्रडक्ट किन्न गयो भने भरिसक्कै बेसिक अलिक एक दुई पैसा गोजीमा छ भने के बेसिक किन्नु, अलिक बेटर किनौँ न, अलिक एक्स्ट्रा क्वालिटीको किनौँ न भन्ने हुन्छ नि। अब त्यस्तो खालको हाम्रो एउटा नेचर छ, त्यही अनुसारले यो जडीबुटी पनि त्यस्तै छ। अब तपाईँसँग फाइनेन्सियली एफोर्डेबल छैन, म $60 मात्रै एफोर्ड गर्न सक्छु भन्नुभयो भने वर्क गर्छ यसले, सबै जडीबुटी यसमा छ। तर अब जस्तै आज लिनुभयो, आजै नभएर भोलि अथवा पर्सिदेखि भनौँ हप्ता दिनदेखि उता यसले एफेक्ट देखाउन थाल्छ। तपाईँको 3 दिनदेखि उता यसले एफेक्ट देखाउन थाल्छ, विदिन 3 डेज अथवा 2 डेजभित्रमै यसले एफेक्ट देखाउन थाल्छ। यो चाहिँ तपाईँले लगेर लिएकै दिनदेखि एफेक्ट देखाउन थाल्छ, त्यस्तो खालको त्यो कन्सन्ट्रेसनले गर्छ। अनि त्यहाँदेखि अब त्यस्तै खालको कन्सन्ट्रेसन छ र प्राइस पनि त्यही अनुसारको छ। अनि अब आफूलाई लग्जुरियस टी खानको लागि तिनटै भेराइटीमा स्वाद उस्तै छ, अलिअलि डिफ्रेन्स होला, तर अब त्यो चाल पाउनेले मात्रै पाउँछ, नभएदेखि चाल पाइँदैन। उस्तै छ स्वाद, उस्तै छ सबै कुरोहरू। र अनि अब हामीले बिहान चाहिँ मजाले बिहान उठेर एकदम फर्स्ट कप अफ टी यो बनाएर खाँदा हुन्छ। तपाईँको कलर यस्तो रातो हुन्छ, तपाईँले पकाउने बित्तिकै यस्तो रातो देखिँदैन। जब तपाईँले चाहिँ पकाएर अलिक एकछिन त्यसलाई चाहिँ मजाले डिजल्भ हुन दिनुहुन्छ अनि त्यो रातो कलर आउँछ। यसरी सट्टै सेवन गरेपछि तपाईँको बडीको फ्री रेडिकल्स, टक्सिन्स जति यसले सनक्कै क्लिन गरिदिन्छ। यसको वर्क त्यो एकदम काम बनाइदिन्छ, ह्याप्पी बनाइदिन्छ। टायर्ड हुनुभएको छ भने सट्टै एक गिलास पिउनु, तपाईँको टायर्डनेस फेरि रेडी टु गो। त्यसको म्याजिक र that's why we say sip the magic, awaken your senses. अनि न्युरोन कग्निटिभ फङ्सन राम्रो गर्छ, त्यस्तै छ यसको। भन्दै अब आजका लागि हाम्रो के छ अरू यति नै हो,
आजको यति नै होला एजेन्डा।
यति नै।
यति नै होला। अब हाम्रो यस्तै छ। यदि तपाईँहरूलाई अहिले अति आवश्यक परेको छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो त्यो फोन नम्बरहरू त्यहाँ हुन्छ। अति आवश्यक परेको छ भने जो जो कस्टमरहरू लगेर लिइरहनु भएको छ, तपाईँहरूलाई अब आवश्यक पऱ्यो भनेदेखि कन्ट्याक्ट गर्नुहोला, तपाईँहरूका लागि रिजर्भ गरेर राखिएको छ। नयाँ कस्टमर अब एकदमै इमर्जेन्सी, आज दुईजना कस्टमर नयाँ कस्टमरले कल गर्नुभयो, उहाँहरूलाई यति निड परेको रहेछ, उहाँहरूको समस्या एकदमै धेरै। अब हो त्यस्तो खालको स्थिति आयो भने हामी जसरी भए पनि उपलब्ध गराउँछौँ तपाईँलाई। दुईजना चाहिँ कस्टमर आज अघि कन्ट्याक्ट गर्नुभयो मलाई होइन, अहिले भर्खरै अघिको कुरा हो। अनि उहाँहरूलाई हामी जसरी भए पनि एभाइलेबल गराउनै पर्छ। उहाँहरूको चाहिँ एकदमै अब नाजुक स्थिति रहेछ होइन, हस्पिटलको दबाईले काम नगरेर अब एकदमै डिप्रेसन स्थितिमा गइसक्नु भएको रहेछ रोगले गर्दाखेरि भने अब त्यस्तो अवस्थामा हामी जसरी भए पनि उपलब्ध गराउँछौँ यो चिया। त्यस्तो केसेसमा होइन भने अब तपाईँ राम्रै हुनुहुन्छ, आनन्दै हुनुहुन्छ भने अर्ग्यानिक फुडहरू खानुहोला होइन, बुबाकै जडीबुटी चिया खानु भन्ने छैन। अलिक आफ्नो एक्सर्साइजहरू गर्नुहोला, योगाहरू गर्नुहोला, त्यसो गरेपछि आफूलाई बेटर फिल हुन्छ होइन। र यदि तपाईँको अवस्था त्यस्तो छ, तपाईँलाई चाहिएकै छ भने चाहिँ हामी अझ कसो कसो गरेर नै हाम्रो रेस्पोन्सिबिलिटी पर्छ होइन, त्यो मिलाउने हामी मिलाउँछौँ भन्दै अब बिदा हुन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।